पर्यटन विधेयक दफादार छलफलका लागि विद्वान समितिमा। थापाथलीमा बिजुलीको पोलमा आगलागी, के कति क्षति भयो यसमा सम्पूर्ण जानकारी। गत आवामा कोशीमा 81% वित्तीय प्रगति हासिल गरेको दावी। उपदान र पेन्सिल कोषको 1 अर्ब निक्षेप राख्दै राष्ट्र बैङ्क। वैदेशिक रोजगारीमा रहेकालाई प्रविधि मार्फत सेवा दिने। घुस विवादमा कोशीका वनमन्त्रीले भने खाँदै नखाएको विषले जिउँदै मारियो भन्दै यस्तो बताए। अर्को सरकार बन्ने विकल्प अहिले छैन, सिटौलाको यस्तो घोषणा। कुलिङ पिरियड बारे ओली प्रचण्ड र देउवासँग छलफल गर्दै संसदीय छानबिन विशेष समिति। सुक्खाग्रस्त मधेसको सरकारी अध्ययन टोली भन्छन् चैत यता 300 डिप बोरिङ खनियो भन्दै यस्तो बताए। पालिका अध्यक्षले खुकुरी नचाहेकै हुन् त के हो वास्तविक, यसमा सम्पूर्ण जानकारी। अहिले बैंकहरूको लाइसेन्स बाँड्न सकिन्न, दर्शकबिन गर्वनर ढुङ्गानाको भनाई। राजनीतिमा को कति बेला जेल पर्छ भन्न सकिँदैन, केपी शर्मा ओलीको घोषणा। वित्तीय आयोग सरकारका लागि घाँडो बन्यो उपेन्द्र यादव। सुक्खा सङ्कटग्रस्त मधेस प्रदेशको राहतमा तत्काल जुट्न ऊर्जा मन्त्री खड्काको निर्देशन। चितवनमा लोड सेडिङ सुरु भएको होइन, हितेन्द्र देव स्याम्बे। साउदीको कानुन उल्लङ्घन गर्ने 22,000 आप्रवासी पक्राउ। दर्शकबिन एआई अहिलेको आवश्यकता हो, डिजिटल नेपाल निर्माणमा लाग्नुपर्ने बेला आयो भन्दै देउवाले यस्तो बताए। बागमती प्रदेशमा काङ्ग्रेसको झगडा मिलाउन खटिए राजेन्द्र केसी। नागरिक उन्मुक्तिमा विवाद सर्किँदै बैठक नबोलाउनेलाई बास्तोलालाई कार्यवाहीको अध्यक्षबारे यस्तो बताए। नाति र छोरीलाई सम्झिँदै जेलको अँध्यारो कोठाबाट पर्साईको बिलौना। दर्शकबिन भूमि सम्बन्धी विधेयक मन्त्री परिषदलाई केन्द्रित गर्ने गरी आयो, हितेन्द्र राज पाण्डेको भनाई। यी र यस्तै समाचार लिएर उपस्थित भएका छौँ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमा रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शकबिन तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ, हाम्रो सामग्री के कस्तो लागिरहेको छ त्यो पनि तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ भन्दै लागौँ आजको पहिलो र विशेष खबरतर्फ। राष्ट्रिय सभाले पर्यटन विधेयक 2081लाई दफादार छलफलका लागि विद्यमान व्यवस्था समितिमा पठाएको छ। सभाको आजको बैठकमा सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले राख्नु भएको उक्त विधेयक समितिमा पठाइयोस् भन्ने प्रस्ताव सर्वसमितिले स्वीकृति गरेको छ। त्यसअघि राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट प्राप्त मन्त्री परिषद सदस्यको कार्यभार तोकिएको सम्बन्धी पत्रको बेहोरा जानकारी गराउनु भएको थियो। राष्ट्रिय सभाको अर्को बैठक यही साउन 14 गते बुधबार दिउँसो 1:15 बजे बस्ने पनि बताएका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन काठमाडौँको थापाथली स्थित एउटा बिजुलीको पोलमा आगलागी भएको छ। काठमाडौँ महानगरपालिका 11 स्थित सडकको बिजुलीको पोलमा आगलागी भएको छ। आगलागी भए लगत्तै महानगरपालिकाको वरुण यन्त्र आगो निभाउन पुगेको बताएका छन्। नगर प्रहरी सहित पुगेको टोलीले आगो नियन्त्रणमा ल्याइसकेको छ। सँगै तार व्यवस्थापनको काम पनि भइरहेको मेयर बालेन शाह बालेनको सचिवालयले जनाएको छ। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन यता भने गत आर्थिक वर्ष 2081-82 मा पूर्वाधार निर्माण लगानी आकर्षित वित्तीय अनुशासन र नागरिक सेवा सुधारको क्षेत्रमा प्रगति रहेको कोशी प्रदेश सरकारले दावी गरेको छ। कोशी प्रदेशले गत आर्थिक वर्षमा करिब 81% वित्तीय प्रगति हासिल गरेको मुख्यमन्त्रीका आर्थिक सल्लाहकार डाक्टर मोहन सुवेदीले बताएका छन्। यो वर्ष प्रदेश सरकारको कार्य क्षमता बढेको उनले बताएका छन्। गत वर्ष राजस्व सङ्कल्प पनि 8%ले वृद्धि भएको उनले बताएका छन्। आर्थिक वातावरणलाई थप प्रोत्साहन गर्न यस वर्ष आयोजित लगानी सम्मेलन मार्फत 1 खर्ब 52 अर्ब रुपियाँ बराबरका परियोजनाहरू लगानीका लागि आउने चरणमा रहेको उनको दावी रहेको छ। गत वर्ष दूरगामी महत्त्वका परियोजना अघि बढिरहेको मुख्यमन्त्री हिम्मत कुमार कार्कीले बताएका छन्। सरकार र स्थानीय तहसँगको सहकारीमा 2 अर्ब 35 करोडको लागतमा 468 किलोमिटर लामो पर्यटकीय पथमार्ग निर्माण थालिएको उनले बताएका छन्। यो 5 वर्षे परियोजना अन्तर्गत चियाबारी, लालीगुराँस र दर्शकबिन पथमार्ग निर्माण हुने बताएका छन्। समिति बजेटका बावजुद एक वर्षमा 114 किलोमिटर सडक कालो पत्रे गरेको 52 किलोमिटर नयाँ ट्र्याक खोलिएको छ। सडक ग्राभेल 152 किलोमिटर निर्माण भएको मुख्यमन्त्रीको सचिवालयले दावी गरेको छ।
आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले वैदेशिक रोजगारीमा रहेका नेपाली श्रमिकलाई प्रविधि मार्फत सहज सूचना उपलब्ध गराउने व्यवस्था गर्न लागि बताएका छन्। आइतबार मन्त्रालयमा आयोजित कार्यक्रममा मन्त्री भण्डारीले प्रविधि प्रयोग मार्फत श्रम क्षेत्रमा सुधार ल्याउनु पर्ने जोड दिँदै आएका छन्। उनले वैदेशिक रोजगारीमा जाने श्रमिक उचित सूचना अभावमा समस्या पर्ने उल्लेख गरेका छन्। प्रविधिमा आधारित बहुभाषिक एआई च्याट ले यस समस्याको समाधान गर्न सक्ने विश्वास मन्त्री भण्डारीको रहेको छ। अब श्रमिकले दूतावासमा फेसबुक दर्शकबिन वेबसाइट मार्फत सिधै बोलेर वा लेखेर प्रश्न गर्दा तुरुन्तै उत्तर प्राप्त गर्न सक्ने व्यवस्था गर्न लागि बताएका छन्। नेपाली दूतावासका अत्याधिक फोन आउने तर कर्मचारी सङ्ख्या कम भएकाले फोन नउठाउने जस्ता समस्या समाधानका लागि श्रम मन्त्रालय, परराष्ट्र मन्त्रालय र गैर आवासीय नेपाली सङ्घ एनआरएन बीच सहमति अनुसार श्रम सञ्चार एपमा एआई च्याटबारे कल सेन्टर प्रणाली एकीकरण अन्तिम चरणमा पुगेको बताएका छन्। सोही कार्यक्रममा एनआरएनको प्रविधि टोलीले मन्त्री भण्डारी सहित श्रम मन्त्रालयका अधिकारीहरूलाई डेमो प्रस्तुति गरेको थियो। श्रम मन्त्रीसँगको छलफलमा यस प्रणालीलाई पाइलट रूपमा युएबाट सुरु गरी क्रमशः सबै देशमा विस्तार गर्दै लैजाने सहमति भएको बताएका छन्। श्रम सञ्चार एपमा एआई च्याटबारे र कल सिस्टम एकीकृत गर्दा विदेश स्थित नेपाली दूतावासहरूमा अत्याधिक फोन कल आउने तर कर्मचारी सङ्ख्या दर्शकबिन अन्त्य न्यून भएका कारण सिर्जिएको समस्या समाधान हुने विश्वास व्यक्त गरेको छ। त्यसैगरी यो डिजिटल प्रणाली मार्फत विदेशमा रहेका नेपालीले टेली स्वास्थ्य शिक्षा तथा परामर्श सेवा समिति समेत पाउन सक्ने र प्रवासमा नेपालीले भोग्दै आएका विभिन्न समस्या समाधान गर्न सकिने अवस्था रहेको बताएका छन्। कार्यक्रममा एनआरएन अध्यक्ष महेश कुमार श्रेष्ठले कार्यक्रममा दर्शकबिन अध्यक्ष महेश कुमार श्रेष्ठले मन्त्री भण्डारी र परराष्ट्र मन्त्री आर्जु राणा देउवाको सकारात्मक पहलप्रति यस्तो व्यक्त गर्दै आइरहेका छन्। आउनुहोस् अब आज अर्को खबरतर्फ लागौँ। दर्शकबिन, कोशी प्रदेशका पर्यटन वन तथा वातावरण मन्त्री सदानाथ मण्डलले आफूले कर्मचारीसँग घुस नमागेको दावी गरेका छन्। सचिवालयका कर्मचारी मार्फत क्युआर कोड पठाएर घुस मागेको विषय सार्वजनिक भएपछि आइतबार प्रदेशसभा बैठकमा विशेष समय लिएर बोल्दै उनले यस्तो बताएका छन्। उनले घुस मागेको कुनै प्रमाण भए ल्याउन चुनौती पनि गरेका छन्। आरोपमाथि जवाब दिने क्रममा गायक नवीन भट्टराईलाई सम्झिएका छन्। उनले प्रदेशसभा बैठकमा नवीन के भट्टराईले गाएको खाँदै नखाएको विषयले जिउँदै मारियो बोलेको गीत गाएका थिए। के क्युआर कोड मेरो मोबाइलबाट पठाइएको थियो। उनले भने बजारमा देखिएको क्युआर कोड कसको हो, के प्रयोगजनका लागि दिएको हो, यो विषय मेरो कुनै पनि संलग्न छैन भन्दै बताएका छन्। उनले आफ्नो क्युआर कोड नभएको र कसैलाई नपठाइएको दावी गरेका छन्। तर कर्मचारीलाई सहयोग माग्दै क्युआर कोड पठाउने अमृत उनकै सहयोगी रहेको बताएका छन्। सहयोगी भए पनि सचिवालयमा भने नियुक्त थिएन। शैक्षिक योग्यता कम भएका कारण मन्त्रालयमा सन्तोष मेहतको नाममा नियुक्ति लिएर कागजात हुने अमृतले गर्थ्यो, सन्तोष उनका भाइ हुन् भन्दै यस्तो बताएका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कुलिङ अफ पिरियडबारे संसदीय विशेष छानबिन समितिले प्रधानमन्त्री केपी शर्मा ओली, प्रमुख विपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्ड र प्रमुख सत्तारूढ दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग छलफल गर्ने भएका छन्। तीनजना नेतासँग भेटेर सोध्ने गरी दुई प्रश्न तयार गरिएको छ। कुलिङ अफ पिरियडमा तपाईँको धारणा के रहेको छ भन्दै बताएका छन्। यी दुई प्रश्न सोध्ने र जे जवाब दिन्छन् त्यो रेकर्ड गरेर प्रतिवेदनमा समावेश गर्ने तयारी समितिको रहेको छ। यसो गर्दा गर्दा शीर्ष नेताले कुलिङ पिरियडबारे जे धारणा दिन्छन् त्यसले राष्ट्रिय सभालाई समेत सघाउने छानबिन समितिको विश्वास रहेको छ। प्रतिनिधि सभाबाट पारित भएको सङ्घीय निजामती सेवा विधेयक राष्ट्रिय सभामा विचाराधीन रहेको छ। पारित भएको विधेयकको प्रतिवेदनमा कुलिङ पिरियड निष्क्रिय हुने प्रावधान रहेको भनेर प्रश्न उठेपछि प्रतिनिधि सभाले छानबिन समिति बनाएर छलफल गरिरहेको छ। राष्ट्रिय सभाले पनि विधेयक अगाडि बढाएको छ। राष्ट्रिय सभामा कुलिङ पिरियडको प्रावधान नै नराख्ने भनेर समेत सम्बोधन पारेका छन्। यस्तो सम्बोधन सरकारको नेतृत्वकर्ता दल नेकपा एमालेकै सांसदहरूबाट परेको छ। यो अवस्थामा संसदीय छानबिन विशेष समितिले शीर्ष तीन नेताहरूसँग छलफल गर्न लागेको छ। गत असार 23 गते प्रतिनिधि सभाले निजामती सेवा विधेयकमा व्यवस्था भएको कुलिङ पिरियडबारे हेरफेरका सन्दर्भलाई लिएर संसदीय छानबिन समिति गठन गरेको थियो। समितिमा नेपाली काङ्ग्रेस र नेकपा एमालेकाबाट दुई दुई जना सदस्य र माओवादी केन्द्र रासपा र राप्रपाबाट एक एक जना रहेका छन्।
समितिमा नेपाली काङ्ग्रेसका सांसदहरू जीवन परियार र सुशील थिङ सदस्य छन् भने नेकपा एमालेबाट ईश्वरी घरती र नारायण प्रसाद आचार्य सदस्य रहेका छन्। नेकपा माओवादी केन्द्रबाट माधव सापकोटा, राष्ट्रिय स्वतन्त्र पार्टीबाट गणेश पराजुली र राष्ट्रिय प्रजातन्त्र पार्टीबाट रोशन कार्की सदस्य रहेका छन्। समिति गठन हुँदा सभामुख देवराज घिमिरेको 21 दिनको समय गरेको थियो। उक्त समय अपुग भएको बताएपछि गत शुक्रबार 7 दिनको समय थप गरेको छ। अब यही साउन 19 गतेसम्म छानबिन समिति पाएको बताएका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। 1:15 बजे बस्ने पनि बताएका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, काठमाडौँको थापाथली स्थित एउटा बिजुलीको पोलमा आगलागी भएको छ। काठमाडौँ महानगरपालिका 11 स्थित सडकको बिजुलीको पोलमा आगलागी भएको छ। आगलागी भए लगत्तै महानगरपालिकाको वरुण यन्त्र आगो निभाउन पुगेको बताएका छन्। नगर प्रहरी सहित पुगेको टोलीले आगो नियन्त्रणमा ल्याइसकेको छ। सँगै तार व्यवस्थापनको काम पनि भइरहेको मेयर बालेन शाह बालेनको सचिवालयले जनाएको छ। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, यता भने गत आर्थिक वर्ष 2081-82 मा पूर्वाधार निर्माण, लगानी आकर्षित, वित्तीय अनुशासन र नागरिक सेवा सुधारको क्षेत्रमा प्रगति रहेको कोशी प्रदेश सरकारले दावी गरेको छ। कोशी प्रदेशले गत आर्थिक वर्षमा करिब 81% वित्तीय प्रगति हासिल गरेको मुख्यमन्त्रीका आर्थिक सल्लाहकार डाक्टर मोहन सुवेदीले बताएका छन्। यो वर्ष प्रदेश सरकारको कार्य क्षमता बढेको उनले बताएका छन्। गत वर्ष राजस्व सङ्कल्प पनि 8%ले वृद्धि भएको उनले बताएका छन्। आर्थिक वातावरणलाई थप प्रोत्साहन गर्न यस वर्ष आयोजित लगानी सम्मेलन मार्फत 1 खर्ब 52 अर्ब रुपियाँ बराबरका परियोजनाहरू लगानीका लागि आउने चरणमा रहेको उनको दावी रहेको छ। गत वर्ष दूरगामी महत्त्वका परियोजना अघि बढिरहेको मुख्यमन्त्री हिम्मत कुमार कार्कीले बताएका छन्। सरकार र स्थानीय तहसँगको सहकारीमा 2 अर्ब 35 करोडको लागतमा 468 किलोमिटर लामो पर्यटकीय पथमार्ग निर्माण थालिएको उनले बताएका छन्। यो 5 वर्षे परियोजना अन्तर्गत चियाबारी, लालीगुराँस र दर्शकबिन पथमार्ग निर्माण हुने बताएका छन्। समिति बजेटका बावजुद एक वर्षमा 114 किलोमिटर सडक कालो पत्रे गरेको 52 किलोमिटर नयाँ ट्र्याक खोलिएको छ। सडक ग्राभेल 152 किलोमिटर निर्माण भएको मुख्यमन्त्रीको सचिवालयले दावी गरेको छ। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले वैदेशिक रोजगारीमा रहेका नेपाली श्रमिकलाई प्रविधि मार्फत सहज सूचना उपलब्ध गराउने व्यवस्था गर्न लागि बताएका छन्। आइतबार मन्त्रालयमा आयोजित कार्यक्रममा मन्त्री भण्डारीले प्रविधि प्रयोग मार्फत श्रम क्षेत्रमा सुधार ल्याउनु पर्ने जोड दिँदै आएका छन्। उनले वैदेशिक रोजगारीमा जाने श्रमिक उचित सूचना अभावमा समस्या पर्ने उल्लेख गरेका छन्। प्रविधिमा आधारित बहुभाषिक एआई च्याट ले यस समस्याको समाधान गर्न सक्ने विश्वास मन्त्री भण्डारीको रहेको छ। अब श्रमिकले दूतावासमा फेसबुक दर्शकबिन वेबसाइट मार्फत सिधै बोलेर वा लेखेर प्रश्न गर्दा तुरुन्तै उत्तर प्राप्त गर्न सक्ने व्यवस्था गर्न लागि बताएका छन्। नेपाली दूतावासका अत्याधिक फोन आउने तर कर्मचारी सङ्ख्या कम भएकाले फोन नउठाउने जस्ता समस्या समाधानका लागि श्रम मन्त्रालय, परराष्ट्र मन्त्रालय र गैर आवासीय नेपाली सङ्घ एनआरएन बीच सहमति अनुसार श्रम सञ्चार एपमा एआई च्याटबारे कल सेन्टर प्रणाली एकीकरण अन्तिम चरणमा पुगेको बताएका छन्। सोही कार्यक्रममा एनआरएनको प्रविधि टोलीले मन्त्री भण्डारी सहित श्रम मन्त्रालयका अधिकारीहरूलाई डेमो प्रस्तुति गरेको थियो। श्रम मन्त्रीसँगको छलफलमा यस प्रणालीलाई पाइलट रूपमा युएबाट सुरु गरी क्रमशः सबै देशमा विस्तार गर्दै लैजाने सहमति भएको बताएका छन्। श्रम सञ्चार एपमा एआई च्याटबारे र कल सिस्टम एकीकृत गर्दा विदेश स्थित नेपाली दूतावासहरूमा अत्याधिक फोन कल आउने तर कर्मचारी सङ्ख्या दर्शकबिन अन्त्य न्यून भएका कारण सिर्जिएको समस्या समाधान हुने विश्वास व्यक्त गरेको छ। त्यसैगरी यो डिजिटल प्रणाली मार्फत विदेशमा रहेका नेपालीले टेली स्वास्थ्य शिक्षा तथा परामर्श सेवा समिति समेत पाउन सक्ने र प्रवासमा नेपालीले भोग्दै आएका विभिन्न समस्या समाधान गर्न सकिने अवस्था रहेको बताएका छन्। कार्यक्रममा एनआरएन अध्यक्ष महेश कुमार श्रेष्ठले कार्यक्रममा दर्शकबिन अध्यक्ष महेश कुमार श्रेष्ठले मन्त्री भण्डारी र परराष्ट्र मन्त्री आर्जु राणा देउवाको सकारात्मक पहलप्रति यस्तो व्यक्त गर्दै आइरहेका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ।
दर्शकबिन, कोशी प्रदेशका पर्यटन वन तथा वातावरण मन्त्री सदानाथ मण्डलले आफूले कर्मचारीसँग घुस नमागेको दावी गरेका छन्। सचिवालयका कर्मचारी मार्फत क्यूआर कोड पठाएर घुस मागेको विषय सार्वजनिक भएपछि आइतबार प्रदेश सभा बैठकमा विशेष समय लिएर बोल्दै उनले यस्तो बताएका छन्। उनले घुस मागेको कुनै प्रमाण भए ल्याउन चुनौती पनि गरेका छन्। आरोपमाथि जवाब दिने क्रममा गायक नवीन भट्टराईलाई सम्झिएका छन्। उनले प्रदेशसभा बैठकमा नवीन के भट्टराईले गाएको खाँदै नखाएको विषयले जिउँदै मारियो बोलेको गीत गाएका थिए। के क्यूआर कोड मेरो मोबाइलबाट पठाइएको थियो। उनले भने, बजारमा देखिएको क्यूआर कोड कसको हो, के प्रयोगजनका लागि दिएको हो, यो विषय मेरो कुनै पनि संलग्न छैन भन्दै बताएका छन्। उनले आफ्नो क्यूआर कोड नभएको र कसैलाई नपठाइएको दावी गरेका छन्। तर कर्मचारीलाई सहयोग माग्दै क्यूआर कोड पठाउने अमृत उनकै सहयोगी रहेको बताएका छन्। सहयोगी भए पनि सचिवालयमा भने नियुक्त थिएन। शैक्षिक योग्यता कम भएका कारण मन्त्रालयमा सन्तोष मेहातको नाममा नियुक्ति लिएर कागजात हुने अमृतले गर्थ्यो, सन्तोष उनका भाइ हुन् भन्दै यस्तो बताएका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कुलिङ अफ पिरियडबारे संसदीय विशेष छानबिन समितिले प्रधानमन्त्री केपी शर्मा ओली, प्रमुख विपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्ड र प्रमुख सत्तारूढ दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग छलफल गर्ने भएका छन्। तीनजना नेतासँग भेटेर सोध्ने गरी दुई प्रश्न तयार गरिएको छ। कुलिङ अफ पिरियडमा तपाईँको धारणा के रहेको छ भन्दै बताएका छन्। यी दुई प्रश्न सोध्ने र जे जवाब दिन्छन् त्यो रेकर्ड गरेर प्रतिवेदनमा समावेश गर्ने तयारी समितिको रहेको छ। यसो गर्दा गर्दा शीर्ष नेताले कुलिङ पिरियडबारे जे धारणा दिन्छन् त्यसले राष्ट्रिय सभालाई समेत सघाउने छानबिन समितिको विश्वास रहेको छ। प्रतिनिधि सभाबाट पारित भएको सङ्घीय निजामती सेवा विधेयक राष्ट्रिय सभामा विचाराधीन रहेको छ। पारित भएको विधेयकको प्रतिवेदनमा कुलिङ पिरियड निष्क्रिय हुने प्रावधान रहेको भनेर प्रश्न उठेपछि प्रतिनिधि सभाले छानबिन समिति बनाएर छलफल गरिरहेको छ। राष्ट्रिय सभाले पनि विधेयक अगाडि बढाएको छ। राष्ट्रिय सभामा कुलिङ पिरियडको प्रावधान नै नराख्ने भनेर समेत सम्बोधन पारेका छन्। यस्तो सम्बोधन सरकारको नेतृत्वकर्ता दल नेकपा एमालेकै सांसदहरूबाट परेको छ। यो अवस्थामा संसदीय छानबिन विशेष समितिले शीर्ष तीन नेताहरूसँग छलफल गर्न लागेको छ। गत असार 23 गते प्रतिनिधि सभाले निजामती सेवा विधेयकमा व्यवस्था भएको कुलिङ पिरियडबारे हेरफेरका सन्दर्भलाई लिएर संसदीय छानबिन समिति गठन गरेको थियो। समितिमा नेपाली काङ्ग्रेस र नेकपा एमालेकाबाट दुई दुई जना सदस्य र माओवादी केन्द्र रासपा र राप्रपाबाट एक एक जना रहेका छन्। समितिमा नेपाली काङ्ग्रेसका सांसदहरू जीवन परियार र सुशील थिङ सदस्य छन् भने नेकपा एमालेबाट ईश्वरी घरती र नारायण प्रसाद आचार्य सदस्य रहेका छन्। नेकपा माओवादी केन्द्रबाट माधव सापकोटा, राष्ट्रिय स्वतन्त्र पार्टीबाट गणेश पराजुली र राष्ट्रिय प्रजातन्त्र पार्टीबाट रोशन कार्की सदस्य रहेका छन्। समिति गठन हुँदा सभामुख देवराज घिमिरेको 21 दिनको समय गरेको थियो। उक्त समय अपुग भएको बताएपछि गत शुक्रबार 7 दिनको समय थप गरेको छ। अब यही साउन 19 गतेसम्म छानबिन समिति पाएको बताएका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। 1:15 बजे बस्ने पनि बताएका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, काठमाडौँको थापाथली स्थित एउटा बिजुलीको पोलमा आगलागी भएको छ। काठमाडौँ महानगरपालिका 11 स्थित सडकको बिजुलीको पोलमा आगलागी भएको छ। आगलागी भए लगत्तै महानगरपालिकाको वरुण यन्त्र आगो निभाउन पुगेको बताएका छन्। नगर प्रहरी सहित पुगेको टोलीले आगो नियन्त्रणमा ल्याइसकेको छ। सँगै तार व्यवस्थापनको काम पनि भइरहेको मेयर बालेन शाह बालेनको सचिवालयले जनाएको छ। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, यता भने गत आर्थिक वर्ष 2081-82 मा पूर्वाधार निर्माण लगानी आकर्षित वित्तीय अनुशासन र नागरिक सेवा सुधारको क्षेत्रमा प्रगति रहेको कोशी प्रदेश सरकारले दावी गरेको छ। कोशी प्रदेशले गत आर्थिक वर्षमा करिब 81% वित्तीय प्रगति हासिल गरेको मुख्यमन्त्रीका आर्थिक सल्लाहकार डाक्टर मोहन सुवेदीले बताएका छन्। यो वर्ष प्रदेश सरकारको कार्य क्षमता बढेको उनले बताएका छन्। गत वर्ष राजस्व सङ्कल्प पनि 8%ले वृद्धि भएको उनले बताएका छन्। आर्थिक वातावरणलाई थप प्रोत्साहन गर्न यस वर्ष आयोजित लगानी सम्मेलन मार्फत 1 खर्ब 52 अर्ब रुपियाँ बराबरका परियोजनाहरू लगानीका लागि आउने चरणमा रहेको उनको दावी रहेको छ। गत वर्ष दूरगामी महत्त्वका परियोजना अघि बढिरहेको मुख्यमन्त्री हिम्मत कुमार कार्कीले बताएका छन्। सरकार र स्थानीय तहसँगको सहकारीमा 2 अर्ब 35 करोडको लागतमा 468 किलोमिटर लामो पर्यटकीय पथमार्ग निर्माण थालिएको उनले बताएका छन्। यो 5 वर्षे परियोजना अन्तर्गत चियाबारी, लालीगुराँस दर्शकबिन पथमार्ग निर्माण हुने बताएका छन्। समिति बजेटका बावजुद एक वर्षमा 114 किलोमिटर सडक कालो पत्रे गरेको 52 किलोमिटर नयाँ ट्र्याक खोलिएको छ। सडक ग्राभेल 152 किलोमिटर निर्माण भएको मुख्यमन्त्रीको सचिवालयले दावी गरेको छ। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले वैदेशिक रोजगारीमा रहेका नेपाली श्रमिकलाई प्रविधि मार्फत सहज सूचना उपलब्ध गराउने व्यवस्था गर्न लागि बताएका छन्। आइतबार मन्त्रालयमा आयोजित कार्यक्रममा मन्त्री भण्डारीले प्रविधि प्रयोग मार्फत श्रम क्षेत्रमा सुधार ल्याउनु पर्ने जोड दिँदै आएका छन्। उनले वैदेशिक रोजगारीमा जाने श्रमिक उचित सूचना अभावमा समस्या पर्ने उल्लेख गरेका छन्। प्रविधिमा आधारित बहुभाषिक एआई च्याट ले यस समस्याको समाधान गर्न सक्ने विश्वास मन्त्री भण्डारीको रहेको छ। अब श्रमिकले दूतावासमा फेसबुक दर्शकबिन वेबसाइट मार्फत सिधै बोलेर वा लेखेर प्रश्न गर्दा तुरुन्तै उत्तर प्राप्त गर्न सक्ने व्यवस्था गर्न लागि बताएका छन्। नेपाली दूतावासका अत्याधिक फोन आउने तर कर्मचारी सङ्ख्या कम भएकाले फोन नउठाउने जस्ता समस्या समाधानका लागि श्रम मन्त्रालय, परराष्ट्र मन्त्रालय र गैर आवासीय नेपाली सङ्घ एनआरएन बीच सहमति अनुसार श्रम सञ्चार एपमा एआई च्याटबारे कल सेन्टर प्रणाली एकीकरण अन्तिम चरणमा पुगेको बताएका छन्। सोही कार्यक्रममा एनआरएनको प्रविधि टोलीले मन्त्री भण्डारी सहित श्रम मन्त्रालयका अधिकारीहरूलाई डेमो प्रस्तुति गरेको थियो। श्रम मन्त्रीसँगको छलफलमा यस प्रणालीलाई पाइलट रूपमा युएबाट सुरु गरी क्रमशः सबै देशमा विस्तार गर्दै लैजाने सहमति भएको बताएका छन्। श्रम सञ्चार एपमा एआई च्याटबारे र कल सिस्टम एकीकृत गर्दा विदेश स्थित नेपाली दूतावासहरूमा अत्याधिक फोन कल आउने तर कर्मचारी सङ्ख्या दर्शकबिन अन्त्य न्यून भएका कारण सिर्जिएको समस्या समाधान हुने विश्वास व्यक्त गरेको छ। त्यसैगरी यो डिजिटल प्रणाली मार्फत विदेशमा रहेका नेपालीले टेली स्वास्थ्य शिक्षा तथा परामर्श सेवा समिति समेत पाउन सक्ने र प्रवासमा नेपालीले भोग्दै आएका विभिन्न समस्या समाधान गर्न सकिने अवस्था रहेको बताएका छन्। कार्यक्रममा एनआरएन अध्यक्ष महेश कुमार श्रेष्ठले कार्यक्रममा दर्शकबिन अध्यक्ष महेश कुमार श्रेष्ठले मन्त्री भण्डारी र परराष्ट्र मन्त्री आर्जु राणा देउवाको सकारात्मक पहलप्रति यस्तो व्यक्त गर्दै आइरहेका छन्। आउनुहोस् अब आज अर्को खबरतर्फ लागौँ। दर्शकबिन कोशी प्रदेशका पर्यटन वन तथा वातावरण मन्त्री सदानाथ मण्डलले आफूले कर्मचारीसँग घुस नमागेको दावी गरेका छन्। सचिवालयका कर्मचारी मार्फत क्युआर कोड पठाएर घुस मागेको विषय सार्वजनिक भएपछि आइतबार प्रदेशसभा बैठकमा विशेष समय लिएर बोल्दै उनले यस्तो बताएका छन्। उनले घुस मागेको कुनै प्रमाण भए ल्याउन चुनौती पनि गरेका छन्। आरोपमाथि जवाब दिने क्रममा गायक नवीन भट्टराईलाई सम्झिएका छन्। उनले प्रदेशसभा बैठकमा नवीन के भट्टराईले गाएको खाँदै नखाएको विषयले जिउँदै मारियो बोलेको गीत गाएका थिए। के क्युआर कोड मेरो मोबाइलबाट पठाइएको थियो। उनले भने बजारमा देखिएको क्युआर कोड कसको हो, के प्रयोगजनका लागि दिएको हो, यो विषय मेरो कुनै पनि संलग्न छैन भन्दै बताएका छन्। उनले आफ्नो क्युआर कोड नभएको र कसैलाई नपठाइएको दावी गरेका छन्। तर कर्मचारीलाई सहयोग माग्दै क्युआर कोड पठाउने अमृत उनकै सहयोगी रहेको बताएका छन्। सहयोगी भए पनि सचिवालयमा भने नियुक्त थिएन। शैक्षिक योग्यता कम भएका कारण मन्त्रालयमा सन्तोष मेहातको नाममा नियुक्ति लिएर कागजात हुने अमृतले गर्थ्यो, सन्तोष उनका भाइ हुन् भन्दै यस्तो बताएका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कुलिङ अफ पिरियडबारे संसदीय विशेष छानबिन समितिले प्रधानमन्त्री केपी शर्मा ओली, प्रमुख विपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्ड र प्रमुख सत्तारूढ दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग छलफल गर्ने भएका छन्। तीनजना नेतासँग भेटेर सोध्ने गरी दुई प्रश्न तयार गरिएको छ। कुलिङ अफ पिरियडमा तपाईँको धारणा के रहेको छ भन्दै बताएका छन्। यी दुई प्रश्न सोध्ने र जे जवाब दिन्छन् त्यो रेकर्ड गरेर प्रतिवेदनमा समावेश गर्ने तयारी समितिको रहेको छ। यसो गर्दा गर्दा शीर्ष नेताले कुलिङ पिरियडबारे जे धारणा दिन्छन् त्यसले राष्ट्रिय सभालाई समेत सघाउने छानबिन समितिको विश्वास रहेको छ। प्रतिनिधि सभाबाट पारित भएको सङ्घीय निजामती सेवा विधेयक राष्ट्रिय सभामा विचाराधीन रहेको छ। पारित भएको विधेयकको प्रतिवेदनमा कुलिङ पिरियड निष्क्रिय हुने प्रावधान रहेको भनेर प्रश्न उठेपछि प्रतिनिधि सभाले छानबिन समिति बनाएर छलफल गरिरहेको छ। राष्ट्रिय सभाले पनि विधेयक अगाडि बढाएको छ। राष्ट्रिय सभामा कुलिङ पिरियडको प्रावधान नै नराख्ने भनेर समेत सम्बोधन पारेका छन्। यस्तो सम्बोधन सरकारको अस्तित्वकर्ता दल नेकपा एमालेकै सांसदहरूबाट परेको छ। यो अवस्थामा संसदीय छानबिन विशेष समितिले शीर्ष तीन नेताहरूसँग छलफल गर्न लागेको छ। गत असार 23 गते प्रतिनिधि सभाले निजामती सेवा विधेयकमा व्यवस्था भएको कुलिङ पिरियडबारे हेरफेरका सन्दर्भलाई लिएर संसदीय छानबिन समिति गठन गरेको थियो। समितिमा नेपाली काङ्ग्रेस र नेकपा एमालेकाबाट दुई दुई जना सदस्य र माओवादी केन्द्र, रासपा र राप्रपाबाट एक एक जना रहेका छन्। समितिमा नेपाली काङ्ग्रेसका सांसदहरू जीवन परियार र सुशील थिङ सदस्य छन् भने नेकपा एमालेबाट ईश्वरी घरती र नारायण प्रसाद आचार्य सदस्य रहेका छन्। नेकपा माओवादी केन्द्रबाट माधव सापकोटा, राष्ट्रिय स्वतन्त्र पार्टीबाट गणेश पराजुली र राष्ट्रिय प्रजातन्त्र पार्टीबाट रोशन कार्की सदस्य रहेका छन्। समिति गठन हुँदा सभामुख देवराज घिमिरेको 21 दिनको समय गरेको थियो। उक्त समय अपुग भएको बताएपछि गत शुक्रबार 7 दिनको समय थप गरेको छ। अब यही साउन 19 गतेसम्म छानबिन समिति।